समस्त आदरणीय दर्शक महानुभावहरू, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईलाई हाम्रो यस घुमफुर च्यानल युट्युबमा हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईले यति बेला हेर्दै हुनुहुन्छ यो दृश्य हो काठेखोला गाउँपालिका 3 धम्जा अनि काठेखोला गाउँपालिका 4 तङ्ग्रामको दृश्य हो। यो जुन काठेखोला गाउँपालिकाको एउटा नामै पनि आफैमा काफी छ। सायद यो नाम तपाईलाई लाग्न सक्छ काठेखोला गाउँपालिकाको नामाकरण कसरी रहन गयो, सायद तपाईले पनि त्यो सोच्न सक्नु स्वाभाविक पनि हो। र काठेखोला गाउँपालिकाको नाम यही खोलाको नामाकरणबाट नाम दिइएको हो, जसको नाम हो यो काठेखोला। यो काठेखोलाको दोभान हो। यो ठ्याक्कै तीनवटा गाविस साबिक धम्जा, तङ्ग्राम र भीमपोखरालाई जोडिएको ठाउँ हो यो। र यहाँ यो जुन बग्ने खोला छ यहाँबाट तङ्ग्राम, धम्जा र बिउबाट जान्छ भने अलिकति केही किलोमिटर अगाडि गइसकेपछि साबिक बिउ गाविसमा पनि खाल्ले खोला मिसिएर यो काठेखोला मिसिएको छ। यो दृश्य हेर्न सक्नुहुन्छ तपाईँले। यो बर्खाको सिजन छ, सायद यो पानी कलकल बग्ने छहरा यति आनन्द यही मोहित तुल्याउने छ कि सायद आहा कति सुन्दर झरना सर बगिरहेको छ। यो दृश्य हो काठेखोला गाउँपालिका 3 धम्जाको, तपाईँले हेर्न सक्नुहुन्छ है, यति सुन्दर। र यहाँ साथसाथै अर्को पनि एउटा अप्रिय घटना भएको छ, जुन ठाउँमा हामीले काठेखोला गाउँपालिकाको समग्र दाजुभाइ तथा दिदीबहिनीहरूको निधन पश्चात यस ठाउँमा जलाउने काम गरिन्छ, सक्सेस गरिने काम गरिन्छ। र यो हालसालै काठेखोला गाउँपालिकाबाट गत वर्षको 2076को बजेटबाट नै त्यही रकम छुटिएर अहिले सुलभ तरिकाले यसरी पहिला यसरी अप्ठ्यारो खोलाको किनारमा अप्ठ्यारो तरिकाले मृत आत्माहरूलाई शेष गरिन्थ्यो भने अहिले यसरी काठेखोला गाउँपालिकाको प्रायोजनमा यसरी एउटा दुईवटा नयाँ स्ट्यान्डहरू बनाइएको छ र जसको सहायताले अहिले सजिलै यहाँका काठेखोला गाउँपालिकाका जनताहरूलाई एउटा मानव जलिसकेपछि भनौँ न अथवा मान्छे यो काठेखोला गाउँपालिकामा यसरी चाहिँ जलन गरिएको छ, हेर्न सक्नुहुन्छ। यो काठेखोला गाउँपालिकाको दृश्य हो। यति आनन्द, यति मोहित तुल्याउने छ यो दृश्य, सायद यति आनन्द यो दोभान हो हेर्नुहोस् है। यसरी मजाले चाहिँ सरर पानी यति आनन्दले यति मोहित तुल्याउने तरिकाले बगिरहेको छ कि सायद यति सुन्दर कलकल कलकल बगिरहेको छ।